कार्यक्रमका विशिष्ट अतिथिगण, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित आदरणीय पत्रकार साथीहरू, कलाकार साथीहरू, यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नको उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट सबैमा लासोको अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, पूर्ववक्त मित्रहरूले धेरै कुराहरू राखिसक्नुभएको छ। म सर्वप्रथम नेपाली खेल जगतमा, नेपालको खेल जगतमा कहिले नथाक्ने ढङ्गले आफूले लागिरहेनुभएका अथक योद्धा कमल वाइबा तामाङज्यूलाई म शुभकामना दिन चाहन्छु। तपाईँलाई हामी सबैले विदाई गर्दैछु। यो केही दिनपछि हुन गइरहेको खेल गेममा तपाईँको जुन सोचेको सपना पुरा होस्, तपाईँलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, धेरै पूर्वोक्त मित्रहरूले धेरै ढङ्गले धेरै कोणबाट कुराहरू उठाउनुभयो। म सबै साथीहरूको विचारलाई समर्थन जनाउँदै म के अनुरोध गर्न चाहन्छु भने, नेपालको इतिहासमा विभेदको निमित्त र के भन्छ यो विधि र विधि सम्मतले समाजलाई दोहोऱ्याउनको निमित्त धेरै खाले धेरै कोणबाट आन्दोलन, धेरै खाले आन्दोलन उठ्यो। वास्तवमा हेर्ने हो भने अझैसम्म फरक फरक कोणबाट उठेको राजनीतिक आन्दोलनको म्यान्डेट, त्यो आन्दोलनले पाएको म्यान्डेट विधि सम्मतले समाजलाई दोहोऱ्याउने र सबैलाई सम्मानित ढङ्गले यो समाजमा जिउनको निमित्त यो आन्दोलन भएको। वास्तवमै हामीले आज यो कार्यक्रम मार्फत म दुःखका साथ भन्न चाहन्छु, वास्तवमै यो समाज युगौँदेखि विभेदको निम्ति लडेको समाज, वास्तवमा विभेदपूर्ण समाजको निर्मूल अझै भइसकेको छैन जस्तो मलाई लाग्छ। वास्तवमा भन्ने हो भने यदि यो देशका लगभग 50% तामाङहरू भएको देशमा तामाङको छोराले आज एउटा अन्तर्राष्ट्रिय जगतमा खेलकुदको माध्यमबाट नेपाललाई चिनाउनको खातिर, यो देशलाई नेपालको एउटा झन्डाले माथि उठाउनको खातिर जुन खेलकुद एउटा गेम मार्फत, खेल जगत मार्फत नेपाललाई चिनाउनको खातिर जुन जानुपर्ने केही समयमा वास्तवमै हामी एउटा दुःखका साथ भन्नुपर्छ, आज यो सहयोग विविध सांस्कृतिक कार्यक्रम मार्फत सहयोगको अपेक्षा हामीले गरिरहेको छौँ। वास्तवमा यो विकृतिको एउटा नमुनाको पराकाष्ठा हो, विधिको शासनको एउटा पराकाष्ठा हो। त्यसै कारण म सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सचेत युवा भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, समाज विधियुक्त समाजको कल्पना नेपाली जनताले गरेको हो, हामी सबैले गरेको हो, या राजनीतिकर्मी या समाजसेवक या समाजका एउटा चेतनशील व्यक्तित्वले गरेको हो। वास्तवमा यो हामीले पाएका छैनौँ। त्यसै कारण यसको निमित्त सबैले आफ्नो ढङ्गबाट, आफ्नो ठाउँबाट यो आवाजलाई जोरदार रूपमा उठाउनको निमित्त म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, धेरै कुराहरू राख्न चाहन्न। पूर्वका मित्रहरूले धेरै कुरा राखिसक्नुभएको छ। केही छिनपछि गीत सङ्गीत मार्फत तपाईँहरूको मनोरञ्जनको कार्यक्रम छ। म यति मात्र भन्न चाहन्छु, कमल भाइले के अनुरोध गर्न चाहन्छु भने तपाईँको जीवनमा जुन एउटा सफलता मिलेको छ, त्यो सफलता कहिले एउटा नथाकिने ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। मान्छेको जीवन हो, मान्छे सबै कुरामा सम्पूर्ण हुँदैन। अवसर पाएपछि मान्छे आफ्नो क्षमता देखाउने एउटा ठाउँमा पुगेपछि मान्छेले जुन लक्षण मान्छ त्यसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ। म कमल भाइले के अनुरोध गर्न चाहन्छु भने मभन्दा धेरै सानो भाइ हुनुहुन्छ, मान्छे एउटा सफल मान्छे बन्नुको निमित्त हरेक समाजका या समाजसेवक, राजनीतिक कर्मी या बुद्धिजीवी या सञ्चार जगतका हरेक क्षेत्रबाट एउटा स्थापित व्यक्तित्वहरूले, स्थापित मान्छेले हाम्रो जुन जीवनको पाइलाहरू चालिरहँदा प्रत्येक पाइलामा चाल अगाडि बढाउने क्रममा हरेक दृष्टिकोणले सोचेर हरेक सोचबिचको साथ पाइला चाल्नुपर्छ भन्ने मलाई लागेको छु। त्यसै कारण म कमल भाइलाई अनुरोध गर्न चाहन्छु, खेलकुद जगत पनि एउटा शारीरिक रूपमा बलियो मात्र भएर हुँदैन, मानसिक रूपमा पनि एउटा सोचस्फूर्ति ढङ्गले यो आफ्नो खेलकुद जगतलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। शारीरिक रूपमा मात्र बलियो भएर भएन, एउटा दिमागी खेल पनि हुनसक्छ, टेक्निकल गेम पनि हुनसक्छ। त्यसै कारणले सबै कुरामा प्रत्येक पाइलामा प्रत्येक स्टेपमा आफ्नो माइन्डलाई एउटा फराकिलो ढङ्गले सोचेर अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु, तपाईँलाई मेरो शुभकामना पनि दिन चाहन्छु। त्यसै कारण यो कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम छ। नेपाल राष्ट्रिय केन्द्रका आदरणीय केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरू हुनुहुन्छ, जुन तपाईँहरूले यो एउटा कार्यक्रमको उपस्थिति धेरै ठुलो महत्त्वपूर्ण होइन, कार्यक्रम एउटा समय सान्दर्भिक छ, एउटा आवश्यक कार्यक्रम भएको कारणले नेपाल राष्ट्रिय तामाङ धिदुङलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यो यस्तो अवस्थामा पनि एउटा राम्रो कार्यक्रम मार्फत एउटा हाम्रा र साँच्चीकै यो देशलाई चिनाउने खेलाडीलाई स्थापित गर्नको निमित्त तपाईँको होस्टेमा हामी तपाईँ गर्नुभएको छ। म नेपाल राष्ट्रिय तामाङ धिदुङलाई धन्यवाद दिन चाहन्छु। अन्तमा म धेरै नभनिकन, धेरै कुराहरू नराखिकन के अनुरोध गर्न चाहन्छु भने हामी सबैको सहयोगले सफल मान्छे बन्नको निमित्त सफल कमल तामाङ मात्र होइन, कमल वाइल मात्र होइन, सफल काभ्रेवासी मात्र होइन, सफल यो देशका सफल खेलाडीको रूपमा स्थापित होस् भन्ने हामी सबैको कामना छ। यहाँ सबै उपस्थित समाजका प्रतिष्ठित व्यक्तित्व, एउटा प्रतिष्ठित व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। सबैको हामी सबैको शुभकामना छ तपाईँप्रति। त्यसै कारण म शुभकामना स्वरूप म कुनै धन्यवाद पनि होइन, कुनै आर्थिक रूपमा सम्पन्न मान्छे हुँदैन, मान्छे धनले ठुलो हुँदैन, मनले ठुलो हुनुपर्छ। त्यस कारण म मेरो भाइलाई म यही काभ्रे जिल्लाको प्रदेश नम्बर 1 को पहिला पूर्व सांसद हो, मेरो क्षेत्र पनि छ। म त्यस कारणले पनि होइन, म सिङ्गो एउटा समाजमा भएको एउटा जुन सचेत व्यक्तित्वहरूलाई प्रोत्साहन स्वरूप म हामीले सबै ठाउँमा मैले सहयोग गरिरहेको छु। समाज या कलाकार स्वरूप किन नहोस् या आर्थिक रूपमा पीडित पक्षले किन नहोस्, सबै खाले मैले सक्ने खालको सहयोग मैले समाजमा हरेक प्रकारमा सहयोग गरिरहेको छु। त्यसै कारण म भाइलाई के अनुरोध गर्न चाहन्छु भने म चाहिँ सम्पन्न त होइन, त्यस कारण सबै साथीहरूले सहयोग गर्यो। मैले व्यक्तिगत तर्फबाट तपाईँलाई जुन यो खेल के भन्छ यो केही दिनपछि हुन गएको गेमको सहयोगको स्वरूप तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट म 25,000 रुपियाँ सहयोग गर्छु भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम छ। यो कार्यक्रममा मलाई जुन तपाईँहरू माझ उभिने अवसर दिनुभयो, तपाईँहरू माझ एउटा सहयोग गर्ने एउटा अवसर दिनुभएकोमा आयोजक समितिका सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रम यस्तो सहयोगी कार्यक्रमले एउटा कहिले हुने कहिले नहुने नहोस्, निरन्तर ढङ्गले कार्यक्रम होस् भन्ने कामना पनि गर्न चाहन्छु। मैले धेरै देखेको छ, कहिले मृगौला पीडितको, कहिले क्यान्सर पीडितको, हरेक हरेक कार्यक्रममा यहाँका जुन राष्ट्रिय तामाङ धिदुङ मात्र होइन, यहाँका भक्तपुरका काभ्रेका, विशेष काभ्रेका ग्रामीण साथीका युवा साथीहरूको अगुवाईमा धेरै राम्रो सकारात्मक काम भएको छ। म सम्मान गर्न चाहन्छु सबै आदरणीय व्यक्तित्वप्रति, सबै एउटा हृदयका धनी व्यक्तित्वप्रति सल्लाह पनि गर्न चाहन्छु। त्यो भन्दै तपाईँको यो भव्य र सफल कार्यक्रम सफल होस्, यसले निरन्तरता पाओस्। कमल भाइले एउटा नेपाललाई, एउटा नेपाली झन्डालाई माथि उठाउने एउटा अवसर मिलोस् भन्ने कामनासहित तपाईँहरूमाझ आफ्नो छोटो भनाइ चाहन्छु। धन्यवाद।